धन्यवाद दिन जाँदा दिन राजीव, 10 गाउँबाट लिएर आएका बुहारीहरू छौ तिमीहरू, 10 गाउँबाट लिएर आएका बुहारीहरू, छोरा होइन नि 10 भाइ, रासोपाका सन्तान होइन नि, रासोपाका बुहारी हौ। बुहारी पनि त एका घरे हो नि त, एका घरे हो। एउटै भान्सामा 5 वर्ष खायो भने अर्को 5 वर्षलाई फ्री, तिमीहरूलाई फेरि बोनस।
खान सक्यो भने।
यो 5 वर्ष एकै भान्सामा खायो भने थप 5 वर्ष बोनस दिइन्छ होइन। सम्हालेर राख्नु, बोलेर ठुलो हुँदैन होइन। पार्टीले यिनलाई एकै घरमा चाहिँ राख्नुपर्छ। बुहारीका मुख छिचरा छन्, यिनीहरूलाई घरको संस्कार नसिकेसम्म बाहिर गएर बोल्न नदिनु भन्ने छ। सबै छिचरा तित्रा मुख जस्ता छन्। अब त हिजोदेखि त टेन्सनै भयो, उहाँ आङबम्बेले गएर पेट्रोल हाल्दै होइन, तिमीहरू मरेका लासहरू बोलेकै बोले, जे पनि गर्ने तिमीहरू अलिकति सोच छैन, नयाँ जान्ने के भनेर आएको होइन, मरेका लास रहेछौ, के का युवा तिमीहरू,
जसले जे भने टेबल ठोक्ने।
टेबल डोक्ने भन्ने पछाडि ओहो जवाब दिन उतिखेरै आउँछ नि त, हाम्रो छ नि खगेन्द्र होइन, बोलेर भने त यिनी जम्मालाई पेलिदिन्छौँ नि, हामी बोलेर जितिन्छौँ। हाम्रो नेतै बोलीमै उहाँ विश्व रेकर्ड कायम राखेको, बोलेर होइन।
बोलेर ठोकिएको।
हामी त रवि दाले नबोल भनेर मात्रै नबोले भन्दैछ नि त। ऊ कति छाडा बोल्छ भन्ने कुरा, कति गैर जिम्मेवारपूर्ण बोल्छ भन्ने कुरा त उसले भन्नै पर्दैन नि, हामीलाई पहिल्यै थाहा छ नि माइतीघर मण्डलैमा।
रौली।
हामीले रासोपाका सभासदहरू यी 150 जना दोस्रो पटक चुनाव जित्ने हैसियतमा छैन। जनताले होइन उम्मेदवारको अनुहार हेरेर भोट हाले भए 100 जना जति रासोपाका उम्मेदवारहरू तेस्रामा कम्पिटिसन गर्थे। अहिले सदना छन् जम्मै जितेर गएका, त्यो पनि भारी मतले होइन। चुनाव कस्तालाई हराइरहेछन् उनीहरूले, हेर्नुहोस् त्यहाँ।
पाँचचोटि प्रधानमन्त्री बनेकोलाई नै हरायो अरे।
होइन त्यो त हरायो, त्यो व्यथितिका नामबाट मेरो अन्य पार्टीमा पनि राम्रा मान्छे भनेर त्यही समूहले जम्मैले फलानु फलानु जस्ता मान्छे भइदिएदेखि सदना हुन्थ्यो भने मान्छे वास्तवमै समाजसेवा गरेर अम्लो ठडाउन नमिल्ने मान्छे चाहिँ काङ्ग्रेस एमालेमा छैनन्। तिनलाई पनि त चोरीकै दिएनन् नि, तेरो पार्टी मन परेन भने होइन। भने पछाडि यस्ता पात्रहरूले चुनाव जितेर आएका छन्। अनि ती पात्रहरूलाई आजै भोलिदेखि नै छोडिदिने भनेदेखि त तपाईँ हामीले त कामै पाउँदैनौँ नि होइन।
सब उनीहरूले गरिदिने भए।
कस्तो अहिले रासोपाका सभासदहरू अन्तर्वार्ता दिन जान थाल्यो भने नि दिनको 5वटा मलाई कसले फोन गर्छ भने मेरो हप्तामा एकचोटि पालो आउँछ।
जस्तो अब अन्तिम प्रसङ्ग, दुर्गा प्रसाई देखेर झापाको गर्मी छल्नलाई फेरि काठमाडौँ आइसक्नु भएको छ। आज एयरपोर्टमा ओर्लिने बित्तिकै उहाँले के भन्नुभयो भने राजदरबार हत्याकाण्ड पत्ता लगाउनु छ भने बाबुराम भट्टराईको नाकमा अन्तको खोर्सानी होइन, फेरि झापाको अकबरे खोर्सानी नाकमा लगाइदियो अनि बोल्छन् भनेर भन्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई?
एउटा कुरो के छ भने दुर्गा प्रसाई सूचना राख्ने मान्छे हुन् र सूचनाले पछ्याइरहेको व्यक्तिको रूपमा दुर्गा प्रसाई पर्छन्। दुर्गा प्रसाईलाई राजदरबार हत्याकाण्डभन्दा अगाडिको डिजाइन गर्ने बेलामा बाबुराम भट्टराई पनि थिए, होटल लाली कि के भन्ने ठाउँमा, नेपालको भारतको कहाँ हो, त्यहाँ बसेर बस्दाखेरिकोमा उनी पनि संलग्न छन् भन्ने कुरामा यो सूचनाको आधारमा उनले पटक पटक दरबार हत्याकाण्ड गर्नलाई पहिला डिजाइन गर्ने बेला लिनु त देशभित्रको मान्छे लिनु पर्यो नि त, सेना प्रहरीलाई हात लिनु पर्यो नि त होइन। कसैलाई हत्या गर्ने भनिसके पछाडि त होइन, त्यो पहिला हामीले कथा पढ्ने गरेका थियौँ कि घरमा 4जना मान्छेहरू राखिएछ, हेर्नुहोस् है, 4जना प्रहरीहरू राखे पछाडि होइन तपाईँको सर्पो, स्याल होइन, पुलिस भन्नुहोस् है, सर्पो, स्याल, पुलिस, बाघ, चारवटा राखेर के सर्पो,
कुखुरा, पुलिस, स्याल, बाघ।
पुलिस, स्याल, बाघ, चार सुरमा चारवटा ती जनावरहरू राखेर अनि घरको सुरक्षा राख्नलाई साउका चोरहरू गइसके पछाडि चोरहरूले के गरे भने तल गएर बसेर एउटाले पहिला सर्पको भएतिरको तलपट्टि गएर ट्वार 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 गरेर कराउन थाल्यो, भ्याकुतोको आवाज निकालेर।
भ्याकुतोको आवाज सुने पछाडि सर्प भ्याकुता खाना लोभले ऊ भ्याकुतो चोर्ने हो होइन। अनि तल गएर अर्कोले कुखुरा भाले कराउन थाल्यो, कुखुरो कराउन थाल्यो, स्याल कुखुरोतिर दौड्यो, मृग कराइदियो अर्कातिर गएर मृग कराएको थाहा पाए पछाडि बाघ उता लाग्यो।
स्याल बसी लाग्यो होला फेरि।
मान्छे होइन, मान्छेलाई गीत गाइदियो पुलिसलाई, सर्प बाघ स्याल यिनीहरू भएका ठाउँमा को आउँछ भनेर। अनि उतापट्टि गएर ऊ पनि अब पुलिस भने त पुलिसलाई होइन स्त्रीलिङ्गीको स्वर सुने पछाडि गीत गाइदियो उसले, एक्लै गीत गाइदियो अलिक तल बसेर। अनि ऊ त्यो महिलातिर दौड्यो, चारवटा दौडे, बाँकी रहेकाले अरू तिनजना छिरे, घर रित्तो पारे, फर्केर ऊ जम्मै छेउमा आउँदाखेरि कोही पनि कसैले पनि केही भेटेन। यहाँ आउँदाखेरि घरभित्रको सम्पत्ति पनि केही पनि भेटिएन, सबै चोरिसकेको थियो। भने जस्तै हो, जसलाई जे चाहिन्छ त्यसलाई त्यतै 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 चटनी फालेपछि
जस्तै दुर्गा प्रसाई बाबुको
त्यो हुन्छ। दुर्गा प्रसाईले अहिले यो बोल्दै लिएर जाँदाखेरिको जस्तो सुरक्षा दिनेमा त्यो सुरक्षा दिँदाखेरिको अघि मैले भने तिनलाई त्यो दिए पछाडि सेना प्रहरीलाई के दिने, नेतालाई कुन पद दिने, माओवादीलाई के दिने होइन, अब प्रज्वल शमशेरलाई के दिने, त्यहाँभित्रको पहुँच बनाउनेलाई के दिने, यी सबैका मुखभरिका पूजा लाउन पुग्ने भएपछि अनि यस्ता काण्डहरू घट्छन्। जस्तो जेनजी आन्दोलन पछाडि नै अहिले रासोपाबाट क्याबिनेटमा गएका व्यक्तिहरूले सम्पत्ति विवरण पेश गरेका छन्। यदि त्यो सम्पत्तिमा सबै सुन छ, त्यो सुन भदौ 23 भन्दा अगाडि नै अथवा भदौ होइन गएको जेठ असारतिरै किन्या भए भिन्नै कुरो, नत्र यो मुक्सिर पुसमा आएर किनेर अहिले 100-100 तोला सुन 150 तोला सुन देखाएको भए त्यो आन्दोलनमा जेनजी आन्दोलन गराउन र राज्य सत्ता पल्टाउनलाई होइन अनि परिचालन गर्ने समितिले यिनको मोटिभेसनको लागि दिया पैसाले किने सुन रहेछ भनेदेखि के गर्ने भने? त्यही भएर हामीले सम्पत्तिको बिल देखो है, बिल देखो, 8-10 वर्ष अगाडिको हो भनेदेखि घरमा राख्न किने हो भनेदेखि त्यो काँचो हुँदैन, त्यो गहनाको रूपमा हुन्छ। अनि तिमीहरूले कहीँ कतैबाट ऋण लिएर अहिले नाफा कमाउन निम्ति सुनको भाउ बढ्दैछ भनेर सुनमा नाफा हुन्छ भनेर किन्या भनेदेखि तिमीहरूले किन्या थिएन, बिस्केटमा हुन्छ, बिल हुन्छ, देखो होइन तिमीहरूसँग होइन आधी किलोको 200 ग्रामका ढिका ढिका छ भनेदेखि त्यो सुन छ भनेदेखि तिमीहरूको सुन गए अवैधानिक सुन हो। किन अवैधानिक हो भने 20 किलो सुन लिएर आउँदाखेरिको नेपाल राष्ट्र बैङ्कले एउटै व्यक्तिलाई 4 किलोको ढक दिँदैन, दिन्छ? दिँदैन। त्यसकारण तिमीहरूसँग भएका सुनहरू गहनाको रूपमा छन् भने तिमीहरूको पैतृक हो, बिस्केटको रूपमा 10 ग्राम 20 ग्राम असर्फीको रूपमा छ भने तिमीहरूको लगानी हो, त्यो किनेको डेट देखो। प्रश्न उठाउनेलाई यति गरिदिइसके पछाडि आम जनताले धेरै शङ्का गरिराख्नै पर्दैन नि, होइन? तपाईँ हामीले लगानी गर्न नहुने कमाएको पैसाले पहिलाका हाम्रा बाबुबाजेले खोरे किन्थे भने अहिलेकाले सुनमा लगानी गर्छ, सेयरमा लगानी गर्छ, होइन? गर्छ नि मान्छेले, कहाँबाट रिटर्न आउँछ, कहाँबाट फाइदा हुन्छ त्यही लगानी गर्छ, कमोडिटीमै गर्छ, राम्रोसँग चलाउनु पायो भनेदेखि त्यही गर्छ भने जनताले चाहेको भने ती गर्छन्।
जस्तै
त्यो गर्ने भएको हुनाले यो राज्यलाई छानबिन गर्ने भनेर त्यो चाहिँ पाग्रेलाई कुरा हेर्नु त्यस्तो नगरिकन चुप लाएर छोडिदिया भए हुन्थ्यो। सबैभन्दा राम्रो काम के गरे भए हुन्थ्यो भने अगाडि बढ्या भए हुन्थ्यो र पुराना फाइलहरू राज्यका संयन्त्रहरूलाई केही कर्मचारीहरू थपेर होइन अलिकति रूपमै यो अध्ययन गर्ने भनेर एउटा आयोग र एउटा विभाग छुट्टै राखेर सम्पत्ति हिजोका भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू हेर्नलाई, छानबिन गर्नलाई मुद्दा लिने र उ गर्ने, कतिवटा मुद्दा दर्ता भए, कतिवटा फरफारक भए, कतिवटा अदालत दर्ता भए भनेर त्यो संयन्त्र एउटा बनाइदिने। अनि संयन्त्रलाई राज्यले प्रधानमन्त्री र गृहमन्त्रीले तोकेरै 3 महिनाभित्र कति कार्य प्रगति हुन्छ लिएर आग लाग्यो। 5 वर्ष लागोस्, 7 वर्ष लागोस्, छानबिन सबै गर, एउटा पनि नछोड,
कोही छुट्नु भएन।
छुट्नु भएन। अनि पहिला अरबबाट सुरु गर, त्यसपछि करोडका मान्छे जा, अनि 50 लाखका जा। यो पुरानोको मात्रै, नयाँलाई अहिलेको संयन्त्र छुट्टैले काम गर्छ। अब भ्रष्टाचार हुन दिइने छैन भन्यो भनेदेखि एक वर्ष पछाडि तिनीहरूले छाडा ल्याउन्जेलसम्म देश बनेर कहाँ पुगिसकेको छ।
त्यसै दुर्गा प्रसाईले अब फेरि आन्दोलन गर्ने रे, फेरि हेर्नुहोस् त अब यो उहाँको 12
अब अहिले गर्दैनन् उनीहरूले, मुर्शिद साहब दुर्गा प्रसाई जिन्दाबाद आउँछ नारा। रासोपाले यही मती लियो भनेदेखि अब वैकल्पिक एकचोटिलाई यसो यसो नजर लाउने मान्छे दुर्गा प्रसाई नै हुन्।
अबको विकल्प भनेको दुर्गा प्रसाई हुन्,
जनता ओहिरिने ठाउँ त्यही हो, अर्को देखिया छैन, अर्को देखिया छैन।
अरू विकल्प छैन। हस् बलराम, यहाँलाई धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
हस् त, नमस्कार।